नमस्कार साथीहरू, आज भने म गोर्खेहाट आइरहेको छु है, छुट्टै किसिमको भिडियो लिएर है। यो भिडियो पुरा वाच गरिदिनुहोस् होला र त्यसको बादमा तपाईँहरूको कमेन्ट प्रक्रिया र कस्तो लाग्छ त्यो कमेन्ट बक्समा राखिदिनुहोस् होला है। र भाइलाई अलिकति भए पनि एक दुई पैसाको सहयोग गर्नुहोस् होला भन्नु म चाहन्छु है। ल आउनुहोस्, तपाईँहरूलाई म भाइको तर्फतिर लाँदैछु है। देख्नुभयो साथी, सहयोगको भावना भन्ने यस्तो हुन्छ। उहाँहरूले है भाइलाई सामान किनेर धेरै सहयोग गरिदिनु हुँदैछ। भाइ 1 तारिक जानुहुँदैछ नि ट्रिटमेन्टको लागि, र उहाँ आज गोर्खेहाटमा आउनुभएको छ दार्जिलिङ है। र ट्रिटमेन्टको लागि उहाँलाई धेरै रकम चाहिएको कारणले उहाँले कसैलाई हात फैलाएन, कसैलाई पैसा उठाइदेऊ भनेन। उहाँले आफ्नो ह्यान्डवर्कको कामहरूको सामानहरू लिएर यहाँ बिक्री गरेर उहाँले चाहिँ अब ट्रिटमेन्टको पैसा कलेक्सन गर्दैछ। तर जो मान्छेहरूले पनि जति पनि सोसियल मिडियामा हेरेर आउनु हुँदैछ, उहाँहरूले भनेको भन्दा ज्यादा रकम दिएर सामान लानु हुँदैछ है, ताकि भाइको ट्रिटमेन्टमा अलिकति सहयोग होस् भनेर है। दयालु मनहरू तपाईँले देख्नु हुँदैछ धेरैजना है। म पनि यहाँ स्वयं बसिरहेको छु है। म भाइकै बारेमा एक दुईवटा कुरा बुझ्नुको लागि पनि आज आएको थिएँ गोर्खेहाट है। हेर्दै जानुहोस् है, कतिजनाले सहयोग गर्दो रहेछ सामान किनेर है। र तपाईँहरूले पनि यो भिडियो कृपया हेर्दैछ भने आएर तपाईँले दार्जिलिङ गोर्खेहाटमा आएर सहयोग गर्नु सक्नुहुन्छ, मिरिक गोर्खेहाटमा गएर सहयोग गर्नु सक्नुहुन्छ है। रोहिणी पनि जानुहुन्छ नि,
दुईवटा मात्र दार्जिलिङ र मिरिक।
दुई दार्जिलिङ र मिरिकमा। दार्जिलिङमा चाहिँ यहाँनिर आएर तपाईँले ठिक कहाँनिर भनेदेखि एमपी रोड उकालोमा आएर तपाईँहरूले उहाँले सामान किनेर सहयोग गर्नु सक्नुहुन्छ है। उहाँले अरूले जस्तो डोनेसन दिनुहोस् भनेर उहाँले भन्नुभएको छैन है। आफ्नो हातको कला ह्यान्डवर्कको कामहरू लिएर है बेचेर उहाँले चाहिँ ट्रिटमेन्ट गर्नु जाँदैछ है। र चाँडोभन्दा चाँडो जाति होस् भनेर तपाईँहरूले पनि कृपया प्रे गरिदिनुहोस्।
यो त ठुलो साइज
यसरी म फोन पे गर्छु ल।
हुन्छ। मेरो 1 तारिक 5 तारिक छ अपरेसन। के अरे सानो हो यो।
ल एउटा बनी गरिदिए ल।
हुन्छ नाना।
उयो के हो?
प्लास्टिक छ नाना?
होइन पर्दैन, यसमा हाल्दा यही हाल्छु।
त्यो म्याट ओछ्याउने यो चियाहरू राख्ने
ल भाइ, 1 तारिक जाँदै रहेछ बिचरा ट्रिटमेन्टको लागि,
यहाँ हेर्नुहोस्, चियाहरूको लागि 300।
यो चाहिँ कति हो भाइ? यो कति हो?
यो तपाईँको 150 हो, 120सम्म दिइहाल्दैछु।
यो लन्छु ल एउटा।
हुन्छ दादा।
सबले सहयोग गर्नुहुँदैछ,
150 दिइहाल न, उसलाई सहयोग पनि हुन्छ।
बिचरालाई सहयोग गर्दैछ। यो चाहिँ एकदम राम्रो कुरो हो।
पहिला एकचोटि फेरि देखाउनु जाँदाखेरि हामी तल कुद्दै गएर त्यहाँबाट फेरि कति उयो दिएको थियो, मैले सामान पनि किन्यो, अलिकति पनि उयो चिया खाने पनि दिइराख्यो। हारै सहनु हुँदैन, भगवान्ले हामीलाई हिम्मत दियो, उयो भगवान्ले उयो गरेपछि भगवान्ले जति बनाउँछ बिमार दिएपछि होइन, हामी सबै भगवान्को लीला त हो।
त्यो कुरो पनि सही हो हजुर, त्यो कुरो पनि सही हो हजुर हजुर
300, अब 200 दिएन त त्यहाँ।
त्यो 3
होइन उयो पनि लग्यो नि त एउटा। ए 450, त्यो होस् 500 राख्नुहोस् ल।
हजुर। यति दयालु मन भएको मान्छेहरू पनि छ है, जो चाहिँ अब 300को
हुन्छ नाना,
गर्दै गर्नु ल, हामी कोही कोही बेला आउँछु नि,
जग्गामा 500 दिइरहेको छ,
हुन्छ नाना।
हरेस खानु हुँदैन।
नाना उयो छ हौ, लानुहोस् न
हजुर के हो सिसा?
सानो गिफ्ट तपाईँहरूलाई।
ए
गिफ्ट पनि दिनुभएको।
ल ल धन्यवाद। ऊ अर्को नानालाई
बिचरा भाइले हेर ल, जाने बेलामा गिफ्ट दिँदैछ।
बिचरा धन्यवाद, राम्ररी जाति। हरेस नगर्नु ल, हामी छ नि दिदीबहिनीहरू। अहिले त अनि पहिलाभन्दा त अहिले सुन्नेको पनि कम्ती भएछ। पहिला पो अलिकति यता एक साइड पुरा टाउको पनि टेरो भइरहेको थियो त्यतिखेर। आउँदै गर्छु ल।
भाइको ह्यान्डवर्कको कामहरू चाहिँ यस्तो छ है, चपिङ बोर्डहरू भयो, यो फ्रुटहरूको भयो, यो भयो, सबै उहाँले ह्यान्डमेड बनाएर लिएर आएको, उहाँले बिक्री गरेर चाहिँ उहाँले राख्नुहुन्छ है। यहाँ सेलमा राख्नु भएको छ। यति मजाको फिनिसिङ है, यति मजाको छ है, सबै कुरो छ, चम्ची पनि रहेछ है। अन्त भाइ तपाईँलाई नि डक्टरले ट्रिटमेन्टको लागि चाहिँ कति जस्तो खर्च आउँछ भनेको छ?
अपरेसनको लागि चाहिँ तपाईँको लगभग 6.5 ल्याक्सहरूसम्म हुन्छ होला जस्तो मेरो अनुभव छ अहिलेसम्म, अरूको सुनेरै गरेको।
हजुर
अब मेरो त ब्रेन ट्युमर हो, ब्रेन ट्युमर साह्रै हुन्छ, केस साह्रै हुन्छ, त्यो कारण हो।
हजुर
अब म यहाँ अलिकति सहयोग पाउँछु कि भनेर आएको, मान्छेहरूमाबाट अलिअलि पाउँदैछु पनि हो।
हजुर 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 हजुर
तर यस्तो हो, हुनेहरूले हेरेर जाँदैन, भुलेहरूले तपाईँको एक उयो पनि हेर्न जाँदैन।
हजुर हजुर
अस्तिको हप्ता मैले हेल्पको ट्याग लगाइदिएको थिएँ, उकाइदिए भएर पालो रिसले कसैले हेरेन हो।
हजुर हजुर
त्यही हो, कति चिन्ने बुझ्नेले आइहाल्छ किनिदिनु, त्यही हो सहयोग हो।
हजुर
अब मलाई कतिले भन्छ डोनेसन के भन्छ, त्यो भन्दा यो सहयोग हो नि त, एउटा सामान लगिदियो भने कता हो कता हो भनेर सोध्छु म, त्यो भन्छु।
हजुर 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 हजुर। अन्त भाइ कति तारिक जानुहुँदैछ अरे?
हामी 1 तारिक।
1 तारिक।
हजुर,
अन्त यो हप्ता पनि आउनुहुन्छ तपाईँ गोर्खेहाट?
यो हप्ता अब एउटा उयो हो, जाति भयो भने आउँछु पनि हो। अब अहिले पनि बिसन्चो भइरहेको छु र पनि आइरहेको छु हो।
हजुर हजुर हजुर।
हेरौँ अब के कसो हुन्छ।
अब ठिकै छ, जाति भएर आउनु, सबले प्रे गरिदिन्छ यहाँनिर, सबले हेल्प पनि गर्दछ तपाईँको सामान किनेर है।
हजुर,
र मलाई पनि अब तपाईँलाई के, तपाईँकोबाट के लानु सक्छु र मैले है, त्यो चपिङ बोर्डहरू एक दुईवटा किनेर लगिदिन्छु है, र तपाईँलाई एक दुई पैसा हेल्प हुन्छ नि ल।
हुन्छ हुन्छ हुन्छ, धन्यवाद।
ल त गाइस, उहाँले फ्रीको पैसा चाहिँ कहिले पनि लिनु भएन है। म चाहिँ अब भाइकोबाट चाहिँ चपिङ बोर्ड चाहिँ लानु पऱ्यो। यो तपाईँको अघिको हात भएको छ, हातमा पक्रिने भएको यहाँ दिदीहरूले लानुभयो नि, त्यो चाहिँ लगिदिनु पऱ्यो। ल त साथीहरू, म पनि ज्यादा सहयोग गर्नु सक्दिनँ है, र 600 रुपियाँको सामान चाहिँ किनिदिँदैछु है भाइको लागि। तपाईँहरू पनि आएर किनिदिनु भाइ, लिनुहोस्। यसरी तपाईँले सबले एक एकवटा भए पनि सामान किनेर तपाईँहरूले सहयोग गरिदिनुहोस् है। मैले जस्तो दुईवटा किनिदिएँ है भाइको ट्रिटमेन्टको लागि मेन चाहिँ है, र सबैलाई सम्पूर्णले सहयोग गर्नुभयो भने एकदमै राम्रो।
दादा, मेरोबाट सानो एउटा गिफ्ट ल तपाईँलाई।
ल यहाँ हालिदिनुहोस् न भाइ, धेरै धेरै धन्यवाद तपाईँलाई है। गिफ्ट पनि दियो भाइले बिचराले है। छिट्टो जाति भएर आउने है भाइ ल। ल सबैको प्रिय छ नि तपाईँलाई। ल भाइको स्टल चाहिँ यो रहेको छ है, यो जग्गामा रहेको छ। भाइ उहाँ हुनुहुन्छ, जसले पनि सहयोग गर्नु चाहनुहुन्छ आएर एक एकवटा सामान किनेर उहाँलाई सहयोग गरिदिनुहोस् है। धेरै धेरै उहाँलाई आर्थिक सहयोगमा धेरै सपोर्ट हुनेछ। यति भन्दै आजको यो भिडियोलाई म यतै अन्त गर्नु चाहन्छु। भाइ बेस्ट अफ लक है। ल जाति भएर आउने ल भाइ, ल अर्को पालि फेरि भेटौँ है भाइ। ल ल म फेरि आउँछु नि ल। ल ल यो स्टल चाहिँ हेरिराख्नुहोस् सबले है, यो भाइलाई सहयोग गरिदिनुहोस् है दया गरेर। एउटा मानवताको सेवा गर्नुको लागि है मान्छेले एक कदम अघि बढाइदियो भने कसैको पनि जान त जाँदैन है। सबले एक एकवटा किनिदियो भने पनि भाइको ट्रिटमेन्ट चाँडै नै हुनेछ र चाँडै नै भाइ जाति भएर फेरि गोर्खाहाटमा हामीले भेट्नेछौँ भन्दै आजको यो भिडियोलाई म यता अन्त गर्न चाहन्छु है। जतिजनाले पनि यो भिडियो हेरिरहनु भएको छ कृपया आएर उहाँले एक एकवटा सामान किनेर सहयोग गरिदिनु होला भन्न चाहन्छु। ल त नमस्कार, धन्यवाद।